यहाँलाई स्वागत छ डालसमा। मेरो नाम माला हो। म आजसम्म कुनै पनि राजनीतिक प्रोग्राममा उपस्थित भएको थिइनँ। यो मेरो पहिलोचोटि हो र म हजुरको एकदमै जिज्ञासु पनि थिएँ र म कुनै पार्टीको कुनै पनि समर्थक पनि होइन र दोष जाँदैन। र मेरो नम्बर 1 क्वेसन के छ भनेदेखि यहाँहरू एकचोटि जब मेलमिलाप गरिसकेपछि हजुर र प्रचण्ड भएर 10 वर्षमा सिङ्गापुर बनाउँछौ नेपाललाई भन्नुभएको थियो। त्यो बीचबाट हजुर कहाँ भाग्नुभयो, के भयो? यहाँको नयाँ शक्ति बन्यो, नयाँ शक्ति पार्टी बन्यो, त्यसमा पनि ठिक छ, त्यो के हो यसमा पनि म जान्न। र नयाँ शक्ति पार्टीमा कस्ता कस्ता विज्ञ राजनीतिज्ञहरू ल्याउनु भयो देश बनाउनलाई? करिश्मा मानन्धरलाई स्टेजमा ल्याएर यहाँले कसरी देश बनाउनुहुन्छ? उहाँको क्षेत्र फरक हो। यहाँले थाल्नु भएको जनयुद्धमा 17,000 मान्छे मारिसक्दाखेरि नयाँ शक्ति पार्टी खोलेर फेरि करिश्मा मानन्धर अरू अरू नेताहरू जस्ता के आर्टिस्टहरूलाई ल्याएर कसरी देश बनाउनुहुन्छ यहाँले?
हस्,
8 कक्षा पढ्दै गरेको, 8 कक्षा पास गरेको मान्छेले कसरी देश बनाउँछ? त्यो एउटा क्वेसन। अर्को मेरो एकैछिन है, अर्को पनि मेरो क्वेसन छ। हामी एउटा नेपाली हिन्दू हौँ, हाम्रो धर्म कसरी बेचियो? आज नेपालमा नचाहँदा नचाहँदै कसरी चर्चहरू आए? यसमा यहाँको हात छ कि छैन? र यहाँले अहिले हाम्रो हिन्दू मन्दिरभित्र पसेर टिका लाउनु भयो र यहाँले हामी कुनै पनि हिन्दू संस्कार हाम्रो जुन मर्दा पर्दा कुनै पनि काज क्रिया हामी गर्दैनौँ भन्ने यहाँहरूले बोल्नु भएको थियो हाम्रो सामने। र यहाँ जुन बेला मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा यहाँले आफ्नो बुवालाई लिएर मनकामना मन्दिर जानुभएको छ। त्यो फोटो पनि मैले हेरेको छु। त्यो कुरामा पनि हजुरले स्पष्ट भनिदिनु पर्यो। अर्को कुरा छ, धेरै छ मेरो, धेरै नै छ, धेरै छ मेरो क्वेसन।
हजुर, तिनवटा, तिनवटाभन्दा बढी नगर्नु है, तिनवटा।
एकछिन अर्को एउटा छ। र हामी यति मिलेर बसेको हाम्रो देशको पहिचान के हो? झन्डा, अनि उहाँले पनि क्वेसन गर्नुभयो, झन्डा छैन, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय पोसाक छैन। यहाँ आउँदाखेरि हजुर हरेक कन्ट्रीमा जानुहुन्छ, तपाईँले के पहिचान दिनुहुन्छ? हरेक देशको आफ्नो आफ्नो पहिचान हुन्छ भने के पहिचान दिनुहुन्छ? त्यो एउटा। अनि सङ्घीयताले के गर्छ? सङ्घीयतामा किन जानुभयो यहाँ? यसको पनि म धेरै छ मसँग क्वेसन, तर मैले एकदम सर्टकटमा आक्रोशमा भनेको छु।
हस्, अरू राजनीतिक कार्यक्रममा आउनु पर्यो है।
म आजसम्म कुनै पनि प्रोग्राममा आएको थिइनँ, म पहिलोचोटि आएको।
हस्,
र यहाँले 17,000 मान्छे मारेर रगतको इतिहास लेखिसकिएको छ र आज नयाँ शक्तिमा फेरि हजुरलाई यो बुद्धि, यो सद्बुद्धि कसरी आयो? यो आउनुभन्दा पहिला हजुर जस्तो विज्ञ, हजुर जस्तो पिएचडी गरेको व्यक्तिले त्यतिखेर एउटा अर्को पार्टी किन खोल्नु भएन? प्रचण्डसँग हजुरको कसरी त्यसरी सहमति भयो? यो कुरा सबै एकदम धेरै क्वेसन छ, मैले 18वटा क्वेसन लेखेको छु, तर मैले यो सर्टकटमा भनेको हजुरलाई।
अर्को पालि। हस्, धन्यवाद।